जे कुरामा पनि विदेशीको चलखेल। हिजो पनि त्यही भने हैन, राजा ढाल्नलाई अथवा राजा फाल्न पनि विदेशीको चलखेल थियो भने, गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकार ढाल्नलाई पनि त्यही भने विगतमा, त्यसपछिका माधव कुमार नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई हैन, केपी शर्मा ओली, सुशील कोइराला, जोसुकै पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउवा सबैलाई विदेशीले नै ढाले भन्ने जो एउटा भनाइ छ नि, यसमा चाहिँ कतिको सत्यता छ?
बिल्कुल असत्य छ त्यो। हेर्नुहोस्, कुरा के छ भने नेपालको राजनीति धेरै वर्षसम्म गुम्सिएर बस्यो, केही सीमित मानिसहरूको कब्जामा थियो। अल्पतन्त्र भन्छ नि, या राणातन्त्र या शाहतन्त्र या बहुदलीय आइसके या पञ्चायत तन्त्र या मल्टिपार्टी सिस्टममा पनि केही खास व्यक्तिहरूको, केही खास चाहिँ परिवारहरूको यहाँ चाहिँ बोलाबाला भयो। ती मानिसहरूलाई के थियो भनेर भन्दाखेरि चाहिँ आफ्नो चाहिँ त्यो सत्ता, आफ्नो शक्ति र आफ्नो सम्पन्नता, वैभवलाई चाहिँ के छ भने कतैतिरबाट पनि च्यालेन्ज आयो भने या आम जनताले आवाज उठायो भने त्यो आवाजलाई चाहिँ के छ भने यिनीहरूले चाहिँ के गरिदिन्थ्यो भन्दाखेरि चाहिँ यो चाहिँ भारतीय दबाउनुको लागि भारतीय एजेन्ट हो, एक्ज्याक्टली आफ्नो।
दबाउनको लागि, थिचाउनको लागि, त्यसलाई छायामा पार्नको लागि, ओझेल पार्नको लागि।